नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको भिडियोमा चाहिँ नि यहाँहरू समक्ष पुनः जोडिएको छु। म भरत बस्नेत, सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा विगत लामो समयदेखि यहाँहरूलाई सङ्गीत सम्बन्धी ज्ञानगुणका कुराहरू, हारमोनियम सम्बन्धी ज्ञानहरू, साथै मसँग सम्बन्धित सङ्गीतका कुनै पनि विषयहरू समेट्दै आइरहेको छु र यहाँहरूले पनि माया गरेर मलाई साथ सपोर्ट गरिरहनु भएको छ। यहाँहरूको मायाको लागि म धेरै नै आभारी छु। र मैले विगत केही दिनदेखि चाहिँ मैले जिरो लेभलबाट हारमोनियम सिकाइ गराइराखेको छु, भनौँ न, यहाँहरूलाई चाहिँ हारमोनियम सिकाइराखेको छु। खास हारमोनियम के हो, कसरी बजाइन्छ, यसका स्वरहरूको नामहरू के के होदेखि नै मैले जिरो लेभलबाट हारमोनियम ज्ञान भनेर भाग 1 भाग 2 गर्दै योभन्दा अगाडि दुईटा भाग दिइसकेको छु र यो भाग 3 मा यहाँहरूलाई पुनः स्वागत गर्दछु। र हामीले सुरुमा जस्तो कोही नयाँ साथीहरू आज मात्रै यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ योभन्दा अघिल्ला दुईटा भिडियोहरू हेर्न नभुल्नुहोला, कृपया भाग 1बाटै कन्टिन्यू गर्नुहोला। र साथीहरूले रिक्वेस्ट गर्नुभएको छ कमेन्ट बक्समा गीतहरू चाहिँ मलाई यो सिकाइदिनु न भनेर, त्यो गीतहरू पनि म बिस्तारै समेट्दै जानेछु। तर मैले यहाँहरूलाई जिरो लेभलबाटै पहिला हारमोनियम बुझाउन चाहन्छु र केही दिन पछाडि म ती गीतहरू पनि समेट्छु है साथीहरू भन्दै मैले सुरुमा यहाँहरूलाई सिकाएको जस्तो के के थियो त भन्दाखेरि C, C sharp, D, D sharp, E, F, F sharp, G, G sharp, A, A sharp र बी। भन्नको मतलब यी चाहिँ खासमा सङ्गीतका स्वरहरू भए। यो ह्याज लेखेको चाहिँ SHARP sharp भन्छ है, सी सार्प, डी अनि D sharp, E, F, F sharp गर्दै। यो चाहिँ हारमोनियममा कहाँ हुन्छ साथीहरू हेर्नुहोस् त पहिला। जस्तो यो स्वरहरू चाहिँ जस्तो यो सुरुको सेतो हारमोनियमको स्वरलाई चाहिँ सी भन्छ, जुन चाहिँ यो भयो है। अनि यो कालोलाई C sharp, D, D sharp, E, F, F sharp, G, G sharp, A, A sharp अनि बी हुँदै यी 12वटा स्वर हुन्। यी स्वरको समूहलाई चाहिँ सप्तक भन्छ। र अब रह्यो कुरा अरू स्वरहरू के के हो भन्ने कुराहरू चाहिँ जस्तो यहाँदेखि यहाँसम्म जति स्वरहरू रहेका छन् त्यही स्वरहरू चाहिँ यहाँबाट यहाँ पनि रहन्छन् र त्यस्तै गरेर यहाँबाट यहाँ पनि रहन्छन् है। C, C sharp, D, D sharp, E, F, F sharp, G, G sharp, A, A sharp, B. त्यस्तै गरेर फेरि C, C sharp, D, D sharp, E, F, F sharp, G, G sharp, A, A sharp, B हुँदै हुँदै सेम। अब यहाँहरूले पहिलो कुरा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि मैले अलिकति रिपिट गराएँ अगाडिको कुरा। सुरुमा चाहिँ यो स्वरहरूको नाम पत्ता लगाउनुहोस्। मैले यो थिचेँ भने यो जी सार्प हो भनेर भन्न सक्नुहोस्, यो डी सार्प हो भनेर भन्न सक्नुहोस्, यो एफ हो भनेर भन्न सक्नुहोस्, यो ए हो भनेर भन्न सक्नुहोस्। यसको नामहरू चाहिँ पहिला कण्ठ बनाउनुहोस्। अनि बल्ल रह्यो दोस्रो कुरा, यसको स्केलका कुरा आउँछन्। सीको स्केल के के थियो अस्ति हामीले पढेको भन्दाखेरि C D E F G A B, त्यस्तै गरेर C D E F G A B, त्यस्तै गरेर C D E F G A B तल तलै परे। र यसमा गीत कसरी खोजिन्छ भन्ने कुरा पनि मैले अस्ति सिकाएको छु। भाग 1 हेर्नुहोस्, भाग 2 हेर्नुहोस् है। पहिलो कुरा चाहिँ भाग 1 यो सीको सिकाएको छु मैले र भाग 2 मा सी सार्प। अब रह्यो कुरा यहाँबाट सारेगम कसरी गर्ने, सा रे ग म प ध नि सा यो हुन्छ। यो भाग 2 मा मैले सिकाएको छु है, त्यही भएर हेर्नु होला। अब रह्यो कुरा आजको चाहिँ D major scale. D major scale चाहिँ अब हामीले पत्ता लगाउने है त। ल आजको लेसन चाहिँ डी मेजर स्केल कसरी पत्ता लगाउने म लेख्छु यहाँ अलिकति, अनि तपाईहरुलाई बुझाउँछु है त, प्रष्टसँगले बुझाउँछु, चिन्ता नमान्नु होला। र त्यसमा गीतहरू खोज्न पनि म सिकाउँछु, कुनै गीतलाई हामीले कसरी खोज्छौँ भनेर। जस्तो हारमोनियममा चाहिँ दुईवटा काला स्वरहरू हुन्छन् सुरुमा, तल चाहिँ सेतै सेता भए, माथि काला स्वरहरूमा चाहिँ दुईटा कालो हुन्छ, फेरि एउटा बिचमा यसरी ग्याप बसिदिन्छ यहाँनेरि, र तिनवटा कालो, फेरि ग्याप दुईटा कालो, ग्याप तिनवटा कालो हुँदै जान्छ। यसको चाहिँ फर्मेसन यस्तो हुन्छ बनावट है। अनि दुईटा कालो, फेरि एउटा ग्याप, तिनवटा कालो, उता अटेन, मैले यति नै बनाएँ है, यति बुझ्नु होला। खासमा हार्मोनियमको यो एउटा भाग बुझेपछि यो त्यही कुरा कपी पेस्ट, यहीँको कुरा यहाँ बोकेर राखेको, यहीँको कुरा यहाँ बोकेर राखेको, मात्र फरक यति हो कि यहाँ मोटो आवाज बज्छ, यहाँ मध्यम आवाज बज्छ र यहाँ तिखो आवाज बज्छ, फरक त्यति। ल अब हामीलाई यो कुरा थाहा हुनु पर्यो कि पहिलो कुरा चाहिँ यो कुरा सी हो, यो कुरा डी हो, यो ई हो, एफ हो, जी हो, ए हो, बी हो, सी हो, डी हो भन्ने कुरा चाहिँ पहिला कण्ठ हुनु पर्यो। अनि बल्ल हामीले सारेगामा निकाल्न सक्छौँ। अनि हामीलाई अर्को सूत्र के थाहा हुनु पर्यो, यो थाहा हुनु पर्यो। सा एउटा छ, रे दुईटा छ हैन, अनि ग दुईटा छ। लेखेको देखिएन भन्नुभएको थियो, मैले ठुल्ठुलो अक्षरमा लेखिदिएको छु है साथीहरू, हेर्नु होला। म दुईटा छ, प एउटा छ, ध दुईटा छ, अनि नि दुईटा छ। यो दुईटा सूत्र चाहिँ हजुरहरूले बुझ्नुभयो भने केही पनि गाह्रो हुँदैन हारमोनियम बजाउनलाई है। सा कोमल रे शुद्ध रे, कोमल ग शुद्ध ग, शुद्ध म तीव्र म, यो यस्तो दिएकोलाई तीव्र, तल दिएकोलाई कोमल भन्छ है। प एउटा हुन्छ, ध कोमल ध, शुद्ध ध, कोमल नि शुद्ध नि। अब बाँकी रह्यो हाम्रो कुरा, यो शुद्ध शुद्ध जति छन् नि, जस्तो यो सामा केही चिन्ह छैन, एउटा रेमा केही छैन, गमा केही छैन, यो शुद्ध ममा केही छैन, पमा केही छैन, धमा केही छैन र यो निमा केही छैन भनेपछि यही कुरा चाहिँ हाम्रो मेजर स्केल हो भनेर हामीले बुझ्नु पर्यो। अब यो कुरोलाई हामीले यहाँ माथि यसमा चाहिँ एप्लाई गर्नु पर्यो। यहाँबाट डी को स्केल निकाल्नु छ हामीले, डी मेजर। अब डी को स्केल निकाल्नलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि डीलाई नै सा मान्छौँ है त, डीलाई सा मान्यौँ। हेर्नुहोस् त है, ल नजिक ल्याएर देखाइदिन्छु म। ल हामीले डीलाई सा मान्यौँ हो। अनि त्यहाँदेखि अब यो कोमल रे आउँछ अनि मात्रै शुद्ध रे आउँछ नि त। भनेपछि यो कालोलाई चाहिँ डीदेखि माथिको, डी भनेको कुन रहेछ हार्मोनियममा, यो रहेछ है। यहाँ हेर्नुहोस् त, डी भनेको यो रहेछ है होइन, यो चाहिँ सा भयो। अब यी दुईटा चाहिँ एउटा कोमल रे एउटा शुद्ध रे हुन्छ नि त, किनभने हाम्रो नियममा के छ यहाँ हेर्नुहोस् त, सा पछाडि त एउटा कोमल रे एउटा शुद्ध रे छ हो, अनि एउटा कोमल ग एउटा शुद्ध ग छ हो। यो भर्दै आउने अब सा पछाडि यो कोमल रे, यो शुद्ध रे, कोमल ग, अनि यहाँ माथि शुद्ध ग, अनि शुद्ध म, पहिला शुद्ध म आउँछ अनि मात्र तीव्र आउँछ। यही सूत्र यहाँ हालेको है, तीव्र म। यति त पक्कै पनि बुझ्नुहुन्छ। यो बुझ्नु भएन भने योभन्दा अघिल्लो भिडियो हेर्नु, मजाले बुझ्नुहुन्छ है हजुरहरूले। मैले अलिक छिटो गर्दैछु किनभने यो भिडियोमा चाहिँ। अब तीव्र म पछाडि त प छ हाम्रै, पदै कोमल ध शुद्ध ध, यहाँ कोमल ध, यहाँ शुद्ध ध, अनि यहाँ कोमल नि शुद्ध नि, कोमल नि, अनि यहाँ शुद्ध नि, बल्ल यहाँ सा आयो, डीमै आएर सा रोक्यो नि त हो। ल अब चट्टलाई स्क्रिनसट गर्नुहोस् त हजुरहरूले, अनि त्यस पछाडि चाहिँ कपीमा सार्नुहोस्, प्रष्ट भइहाल्नुहुन्छ। अब यसो हेर्दाखेरि के भयो भन्दाखेरि नि, जस्तो सा यो भयो भने अब हामीलाई चाहिँ बजाउनु पर्ने के छ भन्दा शुद्ध शुद्ध छ नि त यो होइन, केही चिन्ह नभएको। सा यो भयो भने यो कोमल रे भयो, यसलाई बजाउने होइन यसलाई अब मेजर स्केलमा यो चाहिँ बज्छ शुद्ध रे है, सा रे। अनि ग शुद्ध चाहिँ कहाँ पर्यो त, यहाँ त कालोमा पर्यो हो, ग अनि म सेतोमा, प सेतोमा, ध सेतोमा, नि कालोमा पर्यो, नि कालोमा, अनि सा चाहिँ सेतोमा पर्यो। भन्नुको मतलब अब के भयो त, सा रे ग म प ध नि सा, यहाँबाट पनि ठ्याक्कै त्यस्तै सा रे ग म प ध नि सा, यहाँबाट पनि सा रे ग म प ध नि सा गर्दै गयो भन्दैछ नि। अब डी मेजर स्केलमा हामीले अब अस्तिको गीत खोज्ने। अस्तिको गीत भन्नाले कुन गीत छ त, यहाँ हेर्नु त, मैले योभन्दा अगाडिको भिडियोमा पनि देखाएको गीत फुलको आँखामा फुलै संसार। यो नोटेसन कसरी बजाउनु त अब, जस्तो पहिला चाहिँ म यहाँहरूलाई सी स्केलमा मैले अस्ति बजाएर देखाएको छु, त्यहाँदेखि सी सार्पमा देखाएको छु है। जस्तो सीको सारेगामा के के थियो हेर्नु त, पहिला सीमा जाउँ है। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, सेतै सेतो थियो नि त। सा नि ध प म ग रे सा, सा नि ध हैन। अब यहाँ सा ध सा रे ग। अब एउटा कुरो अर्को म के बताउँछु हजुरहरूलाई भने, यो तल थोप्लो दियो भने चाहिँ यो पहिलो भाग जस्तो सा रे ग म प ध नि यति भरिका स्वरलाई चाहिँ तल थोप्लो दिन्छ यसरी है। अनि केही थोप्लो दिएन, यो चाहिँ यो बिचको भाग सा रे ग म प ध नि। अनि जस्तो माथि थोप्लो दिन्छ, यहाँ सन भनेर माथि थोप्लो डट दिएको छ नि, हो यस्तो टाइपले चाहिँ यो रे ग म सा रे ग म को माथि थोप्लो दियो भने चाहिँ त्यो चाहिँ यताको भाग है, त्यो तिखो भाग, त्यो कुरा नि बुझ्नु होला। ल सा ध सा रे ग, यो नोट बजाएको हेर्नु त, सा ध सा रे ग, कहाँ छ यसको सा रे ग म? सा ध सा रे ग, सा रे ग म प ध नि सा हो नि त होइन। रे ग म ग रे होइन, रे सा ध सा रे ग रे सा ग रे सा। के बज्यो त यसले? फुलको आँखामा भनेको क्या त्यो सा ध सा रे ग भनेको चाहिँ। अब त्यही सा ध सा रे ग चाहिँ हामीले अर्को स्केल जस्तो सी सार्पबाटै सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा नि ध प म ग म ग रे सा सा ध सा रे ग रे ग म ग रे रे सा ध सा रे ग रे सा ग रे सा। यहाँ पनि त बज्यो नि त होइन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब यस्तै तरिकाले आज चाहिँ डी मेजर स्केल हामीले हेर्छौँ है त। डी मेजर स्केलमा चाहिँ डी मेजर स्केल कस्तो थियो हाम्रो? सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा नि ध प म ग रे सा। कसरी भयो भन्ने कुरा त मैले प्रष्ट अगाडि नै सूत्रबाट भनिदिइसकेको छु होइन। यही बजाउँ, सा ध सा रे ग रे ग प ग रे होइन। यो कसरी बजाउनु त अब? सा ध सा रे ग रे ग म ग रे रे सा ध सा रे ग रे सा ग रे सा। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। मैले भन्न खोजेको यो मात्रै हो कि यहाँहरूले कुनै पनि एउटा गीतलाई चाहिँ विभिन्न ठाउँबाट बजाउन सक्नुहुन्छ क्या, 12वटा ठाउँबाट। जस्तो हामीले अगाडि स्केल भनेको छु नि मैले, यो C C sharp D D sharp भन्दै यहाँ मैले बताएको छु नि, यो 12वटा स्केल छ हेर्नुहोस् है। C C sharp D D sharp E F F sharp G G sharp A sharp B C, यो 12वटा 1 2 3 4 5 6 7 8 9 10 11 12वटा स्केल हुन्छन् र कुनै पनि गीतलाई चाहिँ हामीले 12 ठाउँबाटै बजाउन सक्ने चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ मैले आज तेस्रो भागमा तेस्रो स्केल पढाएको छु र 12वटै भागमा म 12वटै स्केल पढाउँछु। त्यो स्केल पढाएपछि त्यो स्केललाई पहिला कण्ठ बनाउनुहोस् हजुरहरूले है। भाग 12सम्म गर्छु अनि मात्रै म यहाँहरूको गीतलाई समेट्छु। केही दिन धैर्यता गरिदिनु होला गीतहरूको लागि चाहिँ। पहिलो कुरा हजुरहरूलाई मैले जराबाट बुझाउँदैछु, जराबाट। यो कुरा जोसुकैले बुझाउनुहुन्न युट्युबमा चाहिँ है, यो कोर्स गर्नुपर्छ यी कुराहरूको लागि, त्यही भएर बुझेर पढ्नु होला। आज पढ्नुभएको कुरा के छ? डी मेजर स्केल के के सुर लाग्दो रहेछ? सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, यो लागेर चाहिँ सा रे ग म बन्दो रहेछ होइन। अब यसमा लाग्ने चाहिँ अब जस्तो सी सी सार्पको हिसाबले भन्दाखेरि चाहिँ के के लाग्यो त? सा चाहिँ के रहेछ? डी रहेछ हो। अनि रे चाहिँ कुन रहेछ? ई रहेछ। ग चाहिँ एफ सार्प रहेछ, म चाहिँ जी रहेछ, प चाहिँ ए रहेछ है, ध चाहिँ बी रहेछ, अनि नि चाहिँ फेरि के रहेछ भन्दाखेरि सी सार्प रहेछ। ल अब यहाँ ध्यान दिएर हेर्नुहोस् त है, म नजिकै ल्याएर देखाउँछु। D E F sharp G A B C sharp है, त्यो स्वरहरूको नाम चाहिँ बुझ्नुभयो नि, जुन सारेगामा गरेको। यो स्क्रिनसट गर्नुहोस् अनि त्यहाँदेखि त्यो चाहिँ यो नामको। ल, यसरी चाहिँ डी मेजर स्केल बन्यो। आजको लेसन यति नै। यहाँहरूले यो लेसनबाट केही कुरा सिक्नु नै भयो पक्कै पनि। राम्रो लागेमा लाइक सब्सक्राइब गर्न नबिर्सनु होला च्यानललाई, र साथीहरूलाई सेयर पनि गरिदिनु होला है भन्दै हवस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आजको दिन यहाँहरूको शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।